के लगाइरहेछ यता भन्नु नि, यो कहाँबाट लिएको भनेर महेन्द्र बाबाले। यो टोपी कहाँबाट लिएको भनिदेऊ त।
मिस्टर इन्डिया।
इन्डिया पूर्व राष्ट्रिय खेलाडीको चाहिँ अलिकति खुट्टा गइरहेछ, त्यही भएर कफी चाहिँ एकपल्ट दुईपल्ट अनिवार्य खान्छु। सिसोली एफसीको अध्यक्ष पनि हुनुहुन्छ।
शाबास बेटा, बहुत बढ़िया।
अलिकति फाइनलको बारेमा अलिकति भनिदिनु न त।
4-1, हामी 4ले।
Always late.
यता यार अलवेज।
होइन, यसरी।
महेन्द्र हेर्नुहोला।
ऐसे तो नहीं होता है।
अमित मिश्राले दाहालको क्रस बल रहेको थियो। प्रवेश बस्नेत सन्दीप लिम्बूको लागि, सन्दीपको त्यो।
हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आजको भ्लग पनि फुटबलकै हुनेछ। अनि योभन्दा अगाडिको मेरो भ्लग हेर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई थाहा छ आज चाहिँ हाम्रो म्याच कहाँ हो भनेर। अनि त्यही हो, आजको म्याच चाहिँ फाइनल म्याच हो। पञ्चायन गोल्ड कपको चाहिँ फाइनलमा हामी पुगिसकेको छौँ, त्यही हो। अनि आज चाहिँ आयोजकसँगै छ हाम्रो फाइनल म्याच। अनि हामी चाहिँ आज सधैँ चाहिँ 2 बजे हिँड्थ्यौँ, आज चाहिँ 1 बजे हिँड्छौँ क्या। आज चाहिँ फाइनल हो नि त, फाइनलको दिन चाहिँ अलिकति छिटै गएर अलिकति त्यहाँ गएर अलिकति रेस्ट गरेर मजाले चाहिँ बस्छौँ होला। अनि त्यही हो, अहिले चाहिँ 10 बजिरहेछ क्या। अनि त्यही भएर चाहिँ अब म सदा जस्तै आज पनि आफ्नो बुट्स किट्सहरू चाहिँ सबैजना सबै थोक चाहिँ अब ठिकठाक बनाएर अहिले नै म चाहिँ राख्छु। तपाईँहरू चाहिँ कसरी गर्नुहुन्छ मलाई चाहिँ थाहा भएन। म रेडी हुनको लागि चाहिँ 4-5 घन्टा अगाडि नै मेरो बुटहरू चाहिँ सबै रेडी भएर राख्छु है त। सदा जस्तै आजको मेरो बुट पनि यही हुनेछ। एज you जहिले फेभरेट बुट मेरो पुमाको यही छ। त्यही अनि रेडी भएर चाहिँ अब यो चाहिँ यसलाई चाहिँ म राख्नु आँटेको छु है त मेरो झोलामा। म चाहिँ अब रेडी हुँदैछु, बुट हालिसकेको छु, बुट हाल्दैछु। त्यही हो, यसरी म चाहिँ बुट स्टकिङहरू सबै कुराहरू चाहिँ म चाहिँ छिट्टै नै राखिहाल्छु क्या। अनि त्यही भएर चाहिँ यति हो, यति चाहिँ अब राखिसकेँ, ब्यागमा राखेर यो ठ्याक्कै राख्छु, राखिसकेको छु। अनि अब चाहिँ अलिकति त्यहाँ साथीभाइहरूसँग चाहिँ क्याफेमा चाहिँ गफसफ हुन्छ क्या। अहिले चाहिँ ठ्याक्कै 10:05 भएको छ, त्यहाँ चाहिँ सल्लाह पनि गरिन्छ यताउति भनेर चाहिँ त्यहाँ जान्छ है त। सम्पूर्ण मेरो भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने यति छोटो समयमा हजुरहरूले दिनुभएको मायालाई चाहिँ हृदयदेखि नै सबैजनालाई सलाम छ भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै सपोर्ट गरिदिनु होला। अनि राम्रो राम्रो भ्लग ल्याउने छु। अनि त्यही हो, आजको हाम्रो फाइनल म्याच छ। अनि के कस्तो हुन्छ त्यो त थाहा छैन, आज गेम खेलिसकेपछि नै थाहा हुन्छ। त्यही पनि सधैँभरि नै यसरी नै साथ सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु है त सबैजनालाई। सदा जस्तै अब चाहिँ म चाहिँ यहाँ घरबाट निस्किन आँटेको छु। त्यही हो, केटाहरू चाहिँ त्यहाँ क्याफेमै बसिरहेछ। अनि त्यहाँबाट चाहिँ सबैजना भेला भएर चाहिँ अनि अलिकति क्याप्टेन हो, त्यही भएर चाहिँ अलिक छिटो जानुपर्छ नि त। त्यही भएर चाहिँ अहिले चाहिँ 12:05 बजिरहेछ। अनि त्यही हो, त्यहाँ गएर केटाहरूलाई फोन सोन गरेर हामी चाहिँ ढिलोमा 1:30 बजे चाहिँ हिँड्छौँ है त। 1:30 बजे हिँडेर चाहिँ ठ्याक्कै 2 बजेतिर पुगिन्छ। अनि त्यहाँ गएर चाहिँ रेस्ट गरेर आजको फाइनल म्याच चाहिँ के हुन्छ, होप फर the best. सबैजनाले प्रे गरिदिनु होला, हाम्रो सिसोले एफसी चाहिँ फाइनल चाहिँ एनी how जितोस् भनेर चाहिँ प्रार्थना गरिदिनुहोस् भन्न चाहन्छु है त। जीबीले चाहिँ यसरी पुरा आर्टिफिसियल बोन खानुहुँदैछ त, पुरा मजाले तरिकाले चबाका चबाका गरेर। को कोहरूले चाहिँ कुकुर मन पराउनुहुन्छ कमेन्ट पनि गर्नु होला है त। सिसोले एफसीको साइट म्यानेजर पनि आउनुभयो, लजन भयो भाइ राजा। अनि हिजो त झन्डै छादो अरे त केटाहरू त फुटसल खेल्दाखेरि भमिट गरेर अरे त तिम्रो टिमले त।
के हो थाहा?
हजुर ल, हाम्रो सोल्टीलाई भ्लग अलिकति भनिदिनु, आजको गेमको बारेमा अलिकति भनिदिनुहोस् न।
के हाम्रो एउटा गेमको बारेमा के भन्नु भनौँ न त।
होइन, बेस्ट विसेस दिनु नि त आज हाम्रो गेमको लागि।
आफै जाँदैछ त्यत्तिकै पनि गुड लक जाँदैछ सकियो भने।
ल, गुड लक जानु हुँदैछ त्यत्तिकै। हामी आजको फाइनल के हुन्छ त्यतिखेर थाहा हुन्छ। अनि हाम्रो भाइ पनि आइसकेछ, अमित भाइ। ल हाई गर भाइ राजा। ल हाम्रो भाइले चाहिँ 2 म्याचमा 4 गोल गरिसक्नु भएको छ है। तपाईँहरूलाई कतिको भ्लग हेर्नु हुँदैछ, मेरो भ्लग हेरेर थाहा छ होला है। 2 हानिसकेछ भाइले चाहिँ। अनि आज फाइनल म्याच छ, अनि भाइले फेरि आज पनि हाम्रो सिसोली एफसीलाई चाहिँ जिताउनुहुन्छ भन्ने चाहिँ मलाई पुरा विश्वास छ है त। ल म चाहिँ गेम खेल्नु जानुभन्दा अगाडि चाहिँ कफी चाहिँ एकपल्ट दुईपल्ट अनिवार्य खान्छु। भाइले पुरै ग्राइन्ड गर्दैछ,
मेसिन तयार छ।
मेसिन तयार छ। अब हामी चाहिँ केही समयमा त्यो बनिसकेर खाइसकेर आजको फाइनल चाहिँ खेल्नु जानु त। इनर्जी खाइवरी दादाले बनाउनु हुँदैछ है हाम्रो दादा। दाइले चाहिँ हामीलाई चाहिँ आज यो यसलाई के भन्छ भाइ?
यसलाई के भन्छ दाइ? यो केमेक्स। केमेक्स अरे।
क्यामेक्स। दाइले चाहिँ आज टेस्ट गर्नु गइरहेको छौँ है त गेमभन्दा अगाडि।
केमेक्स त्यो अस्ति तपाईँले त्यो भिडियोमा हाल्नुभयो होइन?
साइफोन चाहिँ पो रहेछ क्या मेसिन।
त्यो साइफोन चाहिँ मलाई टेस्ट गर्नु मन लागेको छ क्या।
मैले खाएको थिएँ, हेर्दा पातलो होइन, कस्तो कडा हुँदो
यो चाहिँ फेरि तपाईँले हाल्दै क्यालकुलेट गर्दै यसरी बस्नु पर्दो रहेछ। यसरी क्यालकुलेट हिसाब गर्दै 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 खानु। शेरू भाइले कप पनि ल्याएछ। ल हाई गर ल हाई। ल आजको हाम्रो सिसोली एफसीको अध्यक्ष पनि हुनुहुन्छ। अब यो हामी चाहिँ जसरी त्यही भएर चाहिँ हामी चाहिँ अलिकति यहाँ इनर्जी बढाउनको लागि चाहिँ यो दाइले खुवाउनु हुँदैछ त।
भाइ नि अघि मैले यो
यो खाएर
यो होइन बाबा।
खै दाइ म पनि सुने कस्तो
साइफोन खानु न यो।
टेस्ट त थाहा छैन, त्यही पनि त्यो छ अनि टेस्ट गर।
अहिले सिङ्गल सट हान।
How is the taste? दाइले बनाउनु ल टेस्ट ल। यो फर्स्ट टाइम हो मैले।
सबैजना फल क्याफेमा आउनु होला, मिठो कफी खानुको लागि, मिठो ब्रुको लागि।
ल फाइनलभन्दा अगाडि यसरी खान्छ।
धेरै उयो भइरहेको छ।
ल आज पनि स्वास्थ्यले चाहिँ अलिकति 100% चाहिँ दिएको छैन, घाँटी यस्तो भइरहेछ, हर्रा अनि बोझो खाएर अलिकति आवाज चाहिँ राम्रो भइरहेछ। अनि त्यही हो, आजको फाइनल म्याच चाहिँ एकदमै एकदमै भाइरल हुन्छ, किनकि आइजकसँग फाइनल खेल्नु चाहिँ अलिकति प्रतिस्पर्धा नै हुन्छ कि, किनकि भने होम सपोर्टर हुन्छ अनि सबै कुराहरू हुन्छ क्या। त्यही भएर चाहिँ आइजकसँग खेल्नु चाहिँ एकदम कठिन हुन्छ। अनि त्यही हो, हाम्रो टिम पनि अब एकदम जित्नको लागि चाहिँ एकदम 100 होइन 200% चाहिँ हामी चाहिँ ओभर भित्री मनबाट खेल्नेछौँ। अब गेम हो, अब हार जित त हुन्छ, तर के हुन्छ थाहा छैन क्या। तर आज जे जस्तो भए पनि गेम हेर्ने मान्छेहरूलाई चाहिँ ओभर रोमाञ्चक हुन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ एज अ क्याप्टेन। अनि त्यही हो, सिसोली एफसीको सबै टिम म्यानेजमेन्ट टोलीहरूलाई अनि हाम्रो सपोर्टरहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि सिसोली एफसीले चाहिँ मलाई एउटा एज अ क्याप्टेनको रूपमा चुनेर मलाई टिम लिड गर्नु दिनुभएकोमा चाहिँ सम्पूर्ण टिम मेम्बर्सहरूलाई, स्टाफहरूलाई चाहिँ मेरो हृदयदेखि नै सबैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छु है। स्पेसल्ली सुमन धिमाल हाम्रो सिसोली एफसीको प्रेसिडेन्ट, अनि त्यस्तै भयो कोच हाम्रो अब नाम बाक्सिङ भन्छ, अनि हाम्रो राउटे भाइ उज्जवल, स्पेसल सबैलाई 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 हृदयदेखि नै thank you so much भन्न चाहन्छु है त। हाम्रो गाडी आइसकेको छ। आज हाम्रो फाइनलको म्याचको दिन चाहिँ हाम्रो स्कुलले स्पोन्सर गर्नुभएको छ, गुरुकुल स्कुललाई thank you so much भन्छु है त, हामीलाई चाहिँ गाडी दिनुभएकोमा। हाम्रो सबैजना खेलाडी अब यहाँबाट चाहिँ निस्केर यहाँ सबै लु ल ल चढौँ चढौँ, को को लु लागौँ लागौँ भइरहेछ। ल अब हामी चाहिँ लाग्यौँ है त यहाँ यसरी। हाम्रो गाडी चाहिँ अगाडि गइसकेको छ र अनि हामी चाहिँ यहाँ यसरी जिग्री ल हाई गरिदिनु नि त भ्लगमा ल।
हेलो।
ल आजको अलिकति फाइनलको बारेमा अलिकति भनिदिनु न त, के छ कसो छ?
आज हाम्रो फाइनल गेम सिसोली एफसी र पञ्चान होम टिमको होइन त? 4-1, हामी 4ले जितेर आउँछौँ।
हामी हेरिसक्यो क्या,
ल आजको फाइनल म्याचको लागि चाहिँ हामी चाहिँ यहाँ दाईहरूसँग साथीहरूसँग चाहिँ हिँड्न सक्यौँ है त। ल दाई हाई गरिदिनु ल। ल अब चाहिँ सुरु भयो है हामीले।
आगमन भइसकेको छ महेन्द्र कार्की राष्ट्रिय खेलाडी।
उहाँ चाहिँ जेमा पनि ढिलो है, तपाईँहरूलाई चाहिँ अहिले नै जानकारी गराइरहेको छु म, जेमा पनि ढिलो हुन्छ है। भन त अलिकति, तपाईँ त टिम कोच हो नि त, टिम म्यानेजर हो, अलिकति भन्नु न तपाईँले।
अब उहाँलाई एक महिना हामी सुधार केन्द्र राख्दैछौँ टाइम टेबलको लागि।
अहिले आएपछि भन्नु है भाइ।
भाइरल भइसक्यो।
Always late.
ए दाइ यार, अलवेज अन टाइम हो क्या।
न
छोरी नै जान पाइनँ अब त्यति भयो भन्दा।
तिमी त ब्याड है, ब्याड।
म बाइकमा आनन्द ल्याउन आएको थिएँ दाइ।
होइन त्यस्तो भन्नु हुँदैन। आज भाइटल म्याच छ, फाइनल छ, अलिकति प्रिपेरेसन त गर्नु पऱ्यो नि त।
ठिक छ दाइ।
तिमी त सिनियर हो नि त, म पछाडि त। अलिकति उसलाई चाहिँ अब हामीले डुलाउनु पर्ला जस्तो छ क्या, यतातिर हिँडाउनु पऱ्यो, के गराउनु पऱ्यो होला
कहाँ ब्रदर?
सुधार केन्द्र एक महिना हाल्नु पर्ने जरुरत देखिन्छ।
कि के, कसलाई बोलाऊँ?
होइन ठिक छ दाइ, गेममा फोकस हौँ न अब सक्यो दाइ।
जस्ट हामी चाहिँ यहाँ ग्राउन्ड आइसकेको छौँ। अनि गेम हुनुभन्दा अगाडि चाहिँ यहाँ लेडिज गेम भइसकेको रहेछ क्या। अनि हाम्रो चाहिँ अब यो केही समय पछाडि हामी ड्रेसअप सेसअप गरेपछि हाम्रो म्याच चाहिँ सुरु हुन्छ है त। के लगाइरहेछ यता भन्नु नि, यो कहाँबाट लिएको भनेर महेन्द्र बाबाले। यो टोपी कहाँबाट लिएको भनिदेऊ त।
Mister India.
Mister India. आम्मो, साँच्चै हो त, त्यस्तो पनि देखिरहेको। तर यो टोपी चाहिँ दामी छ, कहाँबाट लिएको भन त मेन चाहिँ खास गरी नजिस्की भन न, सिरियस भनेको।
सिरियस रुँदै भन्दिनँ न। म आज अलिक छु क्या दाइ। दाइको आज स्वर आएछ है दाइको स्वर आज।
मेरो आज भर्खर अलिअलि स्वर आएको छ, त्यही पनि रेस्ट गर्दा खाँदा तातो पानी खाँदा खाँदा यो हर्रा के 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 खाँदा
हर्रा खानु हुँदैछ, मार्ला नि जोल्टे दाइले फेरि। मेरो हर्रा सबै खाइदियो भनेर।
मार्दैन। ल यहाँ केटाहरू पनि हाम्रो केटाहरू हो। ल हाम्रो महेन्द्र भाइले चाहिँ यो यसलाई के भन्छ, टोपी हो कि क्याप भन्छ यसलाई, के भन्छ, यो चाहिँ हाम्रो भाइले सिङ्गापुरबाट मगाउनु भएको रहेछ है। हाम्रो भाइले पुरै सिङ्गापुरको टोपी। अनि हामी सबैजना यसरी बसिरहेको छौँ है त। अब चाहिँ हामी यहाँ रेडी हुँदैछौँ है सबैजना। यसरी गेम चाहिँ स्टार्ट हुन आँटिरहेछ। सबैभन्दा ढिलो मान्छे के भयो, हाई गरिरहेछ। अलिक छिटो गर, छिटो। ल सबैजना हामी यहाँ मेन खेलाडी पूर्व राष्ट्र खेलाडीको चाहिँ अलिकति खुट्टा गइरहेछ, त्यही भएर चाहिँ उहाँ चाहिँ अलिक मजाले लगाउनु हुँदैछ है त।
विशाल भण्डारी जर्सी नम्बर 5 मा पदम भट्टराई, जर्सी नम्बर 12 मा मणि मगर, जर्सी नम्बर 13 मा अजित चौधरी र जर्सी नम्बर 14 राज खड्का, विश्वास मगर, सन्दीप ओझा, आयुष राई, प्रसन्न राई, रोशन अधिकारी। टिम कोचमा असिम राई र टिम म्यानेजरमा सन्तोष अधिकारी। मा यो थ्रु फास्ट बल, यो अवसर बुन्न सक्छ प्रताप सिंह राई। यो प्रहार राई हेर्दै लाल राउत पनि प्रत्यक्ष रूपमा साथ दिँदै को लागि साइड स्विच गरेका छन् युगनको लागि। युगन लेफ्ट ह्यान्ड फ्लाङ्कबाट घरेलु टोली दबाबमा राख्दै सन्दीप छन् बलमा, सन्दीपको प्रहार, सुदीप श्रेष्ठ, विशाल घलान, यत्रो फास्ट बल युगनको लागि, युगन दिँदै माइक मिलाउनु पर्यो भन्नुहुन्छ, कुन समस्या छ र त्यो समस्या हामी एकचोटि साउन्ड आइरहेको छ, हामीले हेरिसक्यौँ, तपाईँ सायद तपाईँको त्यो प्रब्लम हुन सक्छ। यो मुभ बनाउँदै लेफ्ट ह्यान्ड फ्लाङबाट युगन दक्षिणमा साथ दिँदै मणि मगरले रेड कार्ड खाएको होइन हुनुहुन्छ, क्वार्टर फाइनलमा रेड कार्ड खाएका हुन्। उनले सेमी फाइनलको खेल भने मिस गरेका थिए भने आज फाइनलमा खेलिरहेका छन्। मौसम सुदीप श्रेष्ठ बल भेट्टाउन सफल। सुदीपको यो प्रताप सिंह राई, प्रतापको यो क्रस बल विशाल थिङ, विशाल मुभ बनाउँदै राजेश दाहालको लागि सुशील राई, विशाल थिङ राइट ह्यान्ड साइडमा प्रवेश बस्नेतको लागि। ताप्लेजुङ आज फाइनल खेल। त्यसैगरी रूपन्देही जिल्लाबाट पनि हाम्रा सहकर्मीहरू तपाईँलाई प्रत्यक्ष लाइभमा, त्यसैगरी काठमाडौँबाट पनि हाम्रा सहकर्मीहरू प्रत्यक्ष प्रसारण देखाइराख्नु भएको छ। धेरै ठाउँहरूबाट प्रत्यक्ष। महेन्द्र ब्याकपास गरेका छन् गोलरक्षक मुस्कानको लागि र गोलबजार मेयर गोल्ड कप क्रस बल सुदीपको यो थ्रु पास बल सन्दीपको लागि। महेन्द्र त्यो बललाई क्लियर गर्दै कप्तान राजकुमार छन् बलमा। अब विशाल थिङ यो साइड पास विशाल घलानलाई दिन चाहन्थे, बललाई बुझ्न सकेनन्। मन्दिर भट्टराई हेर्दै हुनुहुन्छ, पञ्चानले जित्छ भन्नुहुन्छ। एक्रोस टावर्स एन्ड टुर्सका प्रोपाइटर मन्दिर भट्टराई दाईलाई पनि हामी welcome गर्न चाहन्छौँ। यस ट्राई रहेको थियो प्रवेशको, अझै पनि बलमा विशाल थिङ साइडमा खेलेका छन् राजेशको लागि। मणि मगर यो फल फ्री किक रन राई र प्रतापको यो फ्री किक, ओहो प्रताप अझै पनि बलमा, प्रताप सिंह राई, मणि मगर, मणिको यो क्रस बल, युगनको प्रहार, प्रवेश मौसम बक्समा, मौसम यो कर्नर किक बल त्यो हेडर क्लियर गर्दै विशाल थिङ, युगन छन् बलमा, युगन विशाल घलान यो मुभ बनाउँदै अब यो थ्रु पास बल निकै टाइट मार्किङ अमित मिश्रालाई, अमित मिश्रा बक्समा यो प्रहार गर्न चाहन्छन्, अझै पनि बक्समै बल रहेको छ। टाइट मार्किङ गर्दै युगन यो क्रस बल कप्तानको हेडर क्लियरेन्स, अझै पनि युगन छन् बलमा, युगन राई, युगनको प्रहार, युगन यो थ्रु पास बल राजेश दाहाल, राजेश मणि मगर त्यो निवास फुयलको प्रहार, सुदीप फेरि पनि बलमा, सुदीपले लभली पास निकाल्दै ओहो प्रवेश अनि मणि मगर, मणिको यो क्रस बल, ओहो सुदीप श्रेष्ठको त्यो प्रहार, गोलरक्षकको फ्यान्टास्टिक ब्लक। सुदीप विशाल, विशाल भण्डारी, पदम भट्टराई, विशाल घलान, निवास फुयल, मणि मगर, विशाल थिङ, यो चान्स बन्न सक्थ्यो।
यो कर्नर किक बल बक्समा, यो हेडर र गोल, पाँचौं गोल हो उनको। राजेश, सुजन, प्रशान्त लक्षम, सुजन, विशाल थिङ, सुजन रसाइलीको लागि। सुजन रसाइली, प्रशान्त, मौसम, मौसम सुब्बा, प्रशान्त लक्षम, राजेश, प्रशान्त लक्षम, प्रशान्त लक्षम, झापाली खेलाडी अमित बेसराको लागि। अमित बेसरा बल अगाडि बढ्दैछन्। अमित त्यो बललाई क्लियर गरे। यो अवसर बन्न सक्छ, यो चान्स छ र गोल, यो अर्को गोल अमित बेसरा। पहिलो हाफको अन्तिम अन्तिम समयमा राजेश, अमित बेसरा, राजेश दाहाल, राजेश बलमा, राजेशको एक क्रस बल, मौसम छन् बलमा, आफ्नो स्किल देखाउँदै विशाल घलान, अब सुदीप श्रेष्ठ सन्दीपको लागि, सन्दीप लिम्बू बल अगाडि बढ्दै यो फल फ्री किक रहनेछ। र विसल ब्लो भएको छ। विश्वासको हेडर, विशाल घलान, साइड क्रस बल, सुजन भन्नुहुन्छ, शेखर पोखरेलको सपोर्टमा हो म भन्नुहुन्छ। Thank you so much हाम्रा क्यामेराम्यान शेखर पोखरेलको सपोर्ट गरिदिनु भएकोमा। राजेश झापाली खेलाडी, एक क्रस बल, यो चान्स थियो। टाइट। यो प्रत्यक्ष प्रसारण, ओहो यो चान्स र गोल, यो ह्याट्रिक। युगनको एक क्रस बल बक्समा, विशाल मौसमलाई दिन चाहे। प्रशान्त, विशाल थिङ, प्रवेश बस्नेत, यो चान्स बन्न सक्थ्यो। प्रवेश बस्नेत, राजेश छन् बलमा, राजेश दाहाल, यो गोल! समय त्यति बाँकी छैन खेल सकिनको लागि। के हो। Vishal Ghalan, Pujan, they want to fast. यो विसल ब्लो भएको छ, खेल सकिएको छ।
ल, फाइनल्ली आजको म्याचमा हाम्रो मिश्रा भाइले ह्याट्रिक हानेको छ। जम्मा जम्मी 7 गोल हानिसकेको छ। ल भाइ, ल अल the best है, म्यान अफ the match भएको छ। अनि आजको म्याच बल चाहिँ विन गरेर यसरी मैले राखेको छु। अनि स्वर चाहिँ अलिक भाँसेको भाँसेको छ। यहाँ हाम्रो फ्यानहरू, विशाल बाबाको फ्यान।
छ र त्यसर्थ सम्पूर्ण अतिथिज्यूहरूलाई बसिदिनु।
ल है, ल ल ल, फुटबल खेल्नुहुन्छ नि तपाईँहरू पनि? ल, रेगुलर खेल्नुपर्छ है फुटबलहरू। ल, यसरी सबैजनाले। ल, हस् हस् हस्, हुन्छ हुन्छ। विशाल भाइको सोल्टिनी पनि आउनुभएको छ। सोल्टिनी हो, सोल्टी र ल सोल्टी र सोल्टिनी, प्योर सोल्टिनी रहेछ। ल, भ्लगमा आउँछ नि, भ्लगमा आउँछ, हेर्नुहोस् ल। पुरै सोल्टिनीलाई केही छ भन्नुपर्ने? ल सोल्टिनी, केही भन्नु छ भ्लगमा भन्नु त्यता अरे? यहाँ भ्लगमा केही भन्नु छ सोल्टीलाई? हाँ? ए, अनि सोल्टीलाई माया चाहिँ छैन? ल है, ल विशाल भाइ, म्यान अफ the match यसरी होइन हौ, म्यान अफ यो बल क्या स्वर पनि फाँक भइरहेछ। अनि बल चाहिँ पम्प घटाएर म लाँदैछु। ल ल, मेरो भ्लगमा welcome छ साथीलाई। ल ल, thank ल, दाइलाई पनि welcome छ। अब गेम पनि सकिसकेछ। यसरी घटाउँदैछु भाइ पम्प चाहिँ लानलाई, उसले लाने होइन नि, अजितले लाने होइन, मैले लाने। ल दाइ, ल ल, हस् भाइ, ल। अब बहिनीहरू आइसक्नु भएको छैन होला।
धेरै धेरै धन्यवाद।
सब्सक्राइब भन्नु छ, मेरो भ्लगमा केही भन्नु छ?
अवार्डलाई वितरण गरिदिनु हुनका निमित्त पञ्चायत फुटबल क्लबका पूर्व अध्यक्ष हुनुहुन्छ, साथै हालका सल्लाहकार दिपेन्द्र विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल भाइ राजा, ल हजुर, ल म उठेको उठेको छैन होइन, भएन होइन, अब लुगा फेर्ने
र आजको फाइनल खेलको म्यान अफ the match हुन सफल उपभोक्ता समूहका अध्यक्ष हुनुहुन्छ प्रेम कुमार मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
होइन। ल ल ल ल, बाई बाई। ल ल, हाई स्कोर हाम्रो मिश्रा भाइले चाहिँ 7 गोल पाएर हाई स्कोर भएको छ। अब फेरि पनि बेस्ट प्लेयर चाहिँ मिश्रा भाइले नै पाउँछ होला जस्तो लाग्छ मलाई।
र यस प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयर, उत्कृष्ट खेलाडी हुन सफल पञ्चायत फुटबल क्लबका जर्सी नम्बर 9 सन्दीप लिम्बू।
यस्तै हो क्या, अब यस्तै हो, माइन्ड गर्नु होइन। ऊ दाइलाई नै रिस उठ्यो हेर। अन्त हो। ल, आजको हाम्रो फाइनल चाहिँ हामीले जितिसकेको छौँ। अनि यसरी यहाँ फोटो सेसन हुँदैछ भाइहरूको, यहाँ दाजुले खिचिदिँदै हुँदैछ। ल, यसरी नै सधैँभरि माया गरिदिनु होला है त भन्न चाहन्छु। चेलीहरू नमस्ते, अपकमिङ स्टारहरू, हजुरको नामहरू, हजुरको नाम, तपाईँको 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 तपाईँको। ल, रेगुलर चाहिँ खेल्नुपर्छ है तपाईँहरू। मेरो भ्लगहरू हेर्नुहुन्छ नि? ल, रेगुलर चाहिँ, ल रेगुलर ट्रेनिङ चाहिँ गर्नु पऱ्यो है। सम्पूर्ण बेलबारी सिसौली क्लबलाई चाहिँ भित्री रूपले बाहिर रूपले सबैजनाले विस गरिदिनु भएकोमा सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सिसौली एफसीको चाहिँ यो दोस्रो टुर्नामेन्ट विन हो। अपकमिङ डेहरूमा चाहिँ सिसौली एफसीले चाहिँ योभन्दा राम्रो राम्रो पार्टिसिपेट गर्ने बाचाको साथ आगामी दिनहरूमा पनि हजुरहरूले अहिले सपोर्ट गर्नुभए जस्तै आगामी दिनहरूमा पनि यसरी सपोर्ट गरिदिनु होला। सिसौली एफसीलाई चाहिँ भित्र रूपले बाहिर रूपले सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ एज अ क्याप्टेन म राजकुमारकोबाट चाहिँ हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूको यो साथ र सपोर्ट बिना चाहिँ आजको हामीले फाइनल पनि जित्दिनथ्यौँ होला। हजुरहरूको सधैँभरि नै सिसौली एफसीलाई चाहिँ यति धेरै माया र सपोर्ट सधैँभरि दिनुहोस् भन्न चाहन्छु है त। यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा सबैजना भ्युवर्सहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, प्लिज त्यो पनि कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि योभन्दा राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ see you my next vlog.